हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ हस्बेन्डले आफ्नो साथीलाई यतै आउनु, मोमो बनाएर खाम्ला भनेर चाहिँ बोलाउनु भएको थियो। अनि त्यही भएर चाहिँ म यहाँ मोमोको तयारी गर्दैछु साँझ भेज मोमोको, किनभने साथीको वाइफ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ।
साथीहरू, यहाँ चाहिँ आज मोमो बनाउनु लागेको, त्यही भएर मोमो चाहिँ मोमोको तयारी गर्दैछु है। भेज मोमो बनाउनु लागेको। आज चाहिँ हस्बेन्डको साथी आउँदै हुनुहुन्छ कि है, मोमो खानको लागि हामीले बोलाएको छौँ। अनि हस्बेन्डको साथीको वाइफ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ भेज मोमो खानुहुन्छ, त्यही भएर भेज बनाउनु लागेको। मैले यहाँ पत्ताकोपी काटेको छु, यता चाहिँ क्यारोट हो, यो चाहिँ गाजर, अनि प्याजहरू पनि काट्नु छ, अनि प्याजहरू पनि बनाउँदैछ। म चाहिँ किमाको लागि रेडी गर्दैछु है। यहाँ चाहिँ टमाटरहरू पोलेको छु। मेरो बाबुले यहाँ बोतलमा पानीहरू भर्न लगाइदिएको, पानी भर्दैछ। यता चाहिँ यहाँ तिल भुटेर राखेको छु साथीहरू। अब तिल पिस्नु छ, तिलको अचार। साथीहरू, म चाहिँ यहाँ प्याज, अब प्याज पनि बनाउनु छ है। हात पुस्ने त्यो हात सुक्खा हो, पानी पानी छ होला नि। तपाईँ अघि हात बिगारेर के भयो? अघि पुरै दोबेर चाहिँ चकचक नगरेर चुपक्क बस। कति हिँडेको तिमी? धेरै नहिँड त बाबु, त्यत्रो ठुलो होइन बुझ्नु, यत्रो यता हेर।
अनि साथीहरू, यहाँ चाहिँ बुढाबुढी मिलेर चाहिँ मोमो बनाउँदैछौँ। म चाहिँ बेल्दैछु अनि बुढाले चाहिँ फोल्ड गर्दै हुनुहुन्छ मोमो। र अनि फेरि हस्बेन्डको साथीले चाहिँ फोन गरेर आउन, हामी आउन भन्नुभएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन है, हस्बेन्डलाई चाहिँ फोन गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ हामीहरू मोमो बनाउँदैछौँ। बच्चाहरूले पनि यहाँ गोलो गोलो बनाउँदैछन्। मोमो बनाउने बेलामा बच्चाहरू पनि मोमो बनाउँछु भन्दै चाहिँ उयो गर्छन् कि, अनि हेल्प गर्न आउँछन्। अनि त्यसपछि फेरि पुरा बिगारेर सानो बाबुले फेरि बिगारिदिन्छ। अनि बुढाले चाहिँ एकदम राम्रोसँग यो मोमो चाहिँ फोल्ड गर्न, राम्रो फोल्ड गर्नुहुन्छ है बुढाले, मैले भन्दा पनि राम्रो फोल्ड गर्नुहुन्छ। अनि हामी दुईजनाले मोमो बनाएको बेलामा चाहिँ मैले बेल्छु, बुढाले चाहिँ जहिले फोल्ड गर्नुहुन्छ साथीहरू है। अनि यहाँ चाहिँ हाम्रो मोमो चाहिँ बनिसकेको छ। यति मोमो बनेर चाहिँ रेडी भएको छ साथीहरू है।
मेरो फोन चार्जमा थियो, त्यही भएर मैले केही बनाउनु पाइनँ। यो चाहिँ मोमो लिएर खान ला हामी। अनि साथीले चाहिँ उतै पठाइदिनु भन्नुभयो कि ल्याइदिएर आउनु भन्नुभयो, त्यही भएर चाहिँ अघि बाबुले चाहिँ लैदिएर गयो, अनि अघि नै हो। अनि त्यसपछि हामी त ढिलो यति बेला खान लाग्यौँ कि 1 घन्टा भइसक्यो साथीलाई पठाइदिएको चाहिँ। साथीले चाहिँ यतै पठाइदिनु भनेर अनि पठाइदियौँ, अनि भएन। अनि मेरो फोन चार्जमा थियो, अनि त्यही भएर चाहिँ मैले केही पनि बनाउन पाइनँ।
अनि साथीहरू, भेज मोमो चाहिँ यस्तो मिठो भएको छ साथीहरू है, धेरै मिठो भएको छ भेज मोमो। अनि त्यसपछि टमाटर तिलको अनि टिमुर राखेको चटनी चाहिँ दामी भएको छ है। हामी सबैजना चाहिँ मोमो इन्जोय गर्दैछौँ। आजको डिनर चाहिँ मोमो खाँदै साथीहरू। अनि हामीले पनि मोमो खायौँ अनि साथीहरूलाई पनि मोमो पठाइदियौँ। खासमा चाहिँ आज मोमो इधर ही खाएंगे, मोमो बना के खाएंगे, इधर ही आना भनेर चाहिँ हस्बेन्डले फोन गर्नुभएको थियो पहिले, तर चाहिँ आउनु भएन कि हस्बेन्डको साथी चाहिँ, त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामीहरू मात्रै अनि मोमो खाँदै साथीलाई चाहिँ अघि नै पठाइदिएर अनि हामीहरू चाहिँ मोमो खाँदैछौँ साथीहरू। त्यसपछि साथीहरू, मैले चाहिँ किचनमा आएर सारा भाँडासाँडा माझेँ है, सब सफाइ गरेँ, ग्यासहरू यताउति सबै किचन पुसपास गरेँ, राम्रो बनाएँ।
अनि सबै सफा गरिसकेपछि मेरो यहाँ चाहिँ थोरै मोरै सानोतिनो छुटपुट कामहरू चाहिँ गर्दैछु अहिले। र आजको मेरो भ्लग पनि यहीँ गर्छु। मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू, र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, bye bye, take care साथीहरू।